सदैव थेमान बिमेन युखुङला वयङ खानेके आल्लक थो केबल कारणङ आखियाङसाङ केबल कारण खाक्मनु क्यान्सल मेजोग्रबङ। म चन्द्र ढकालजीलाई म यहाँबाट भन्न चाहन्छु कि यदि विकास नाममा ताप्लेजुङमा केबलकार बनाउनुहुन्छ भने धेरै ठाउँ छ। दोभानदेखि ताप्लेजुङ, ताप्लेजुङदेखि त्यो पाथिभरा के अरे त्यो के अरे सुकेटारसम्मको राख्न सक्नुहुन्छ। तर जो मुकुमलुङ जाने बाटो, पाथिभरा जाने बाटो चाहिँ सुकेटारदेखि बजेट परेको छ, बाटो बन्ने क्रम त छ, तथापि व्यवस्थित तरिकाले त्यो बाटो बनाउनको लागि र विभिन्न मेरो साँच्चीकै पर्यटकीय क्षेत्र र साँच्चीकै ताप्लेजुङलाई विकासको रूपमा गर्न चाहनुहुन्छ भने मेरो सुकेटारदेखि माथि छलिङ गुम्बा टिप्तला भन्ज्याङ जोडिने त्यो बाटोको लागि सरकारबाट छुटेको बजेटदेखि अझ प्लस बजेट यदि उहाँसँग अत्यन्तै धेरै धनराशि छ भने त्यो बाटोको लागि सहयोग गर्नुभयो भने त्यहाँको अत्यन्तै गरिब दुखी जनताहरूलाई ठुलो राहत हुनेछ र विकासको नाममा ऐतिहासिक रूपमा इतिहासमा लेखिनेछ चन्द्र ढकालको नाम पनि। त्यसरी चाहिँ बरु गर्नलाई म अनुरोध गर्न चाहन्छु। तर कसैको धार्मिक आस्था र कसैको अस्तित्वमाथि हस्तक्षेप गर्न यो कुनै पनि हालतमा छुट छैन उहाँलाई। मैले यो बोलिराख्दा कानुनी हिसाबले उहाँले सबै कुराहरू राज्यको सत्ता शक्तिको दुरुपयोग गरेर जब 7-8 लाखमा किनेको जग्गा 26 करोडमा सेयर बिक्री गर्दै सबै कुराहरू उहाँले आफ्नो कानुनी कुराहरू माथि अथवा कानुनी कुराहरू सिद्ध्याइसक्नु भएको होला। तर कानुन र तपाईँको पावर शक्ति सत्ता मात्र ठुलो कुरा होइन। त्यहाँको सिङ्गो आदिवासी जनजाति, त्यहाँको चाहिँ विशेष गरेर स्थानीयवासीहरू आम जनतालाई खुसी बनाएर बनाउनु भयो भने ठिक छ, नत्र भने खबरदार हामी पनि त्यहीँ छौँ। र म एउटा जनप्रतिनिधि ताप्लेजुङ जिल्लाकै म एकजनाले पनि मेरो जसपा दलबाट प्रतिनिधित्व गरेको एउटा दलको नेताको हैसियतले पनि कुनै पनि हालतमा मेरो जिल्लामा त्यहाँको आदिवासी जनताहरूलाई गोली ठोकेर त्यो आफ्नो विकासको नाममा केबलकार बनाउनुहुन्छ भने यसको मूल मूल्य चुकाउन तपाईँलाई भारी हुनेछ। यति कुरा राख्दै फेरि पनि हाम्रो अनि के अरे मेन्छान्नामी सांस्कृतिक रूपले, धार्मिक हिसाबले र हरेक हिसाबले हामी एक हुन र हाम्रो सिङ्गो अस्तित्व बचाउनको लागि फेरि पनि एक हुनुपर्छ। धर्मको हिसाबमा पनि युमामाङ, थेबामाङ, हिममाङ कक्लरी आते हाङबनु साते हाङबल अमाङ वामेर जोगुले आइन अनि दशा कन पोखबा कन केरेक पामेन डङला अनि खकेदाङ खाले अनि कमजोरी हा मेनिसु मेखेपसँग अनि पत्यारू आमेन जोग्नेन बा केला अब पान हा केरेकले इतुम क अनि थाकु पामाङ मामाङले खेउन खेदङ आम्बिबन इसिके अनि याम्बक चोगी सेखाङ हाङचो लुङ याम्बकाङ कुलिङ दोके मको sang सेमेर लागि अनि थाको पामाङले आफेलसँग अनि आशीर्वाद आबेरङवा तर खा आशीर्वाद अनि अक्षरास्त हामीले पालना गर्नुपर्छ। तर खा पानेन पामाङ मामाङ गुरुरे ककिदङ पातु गुरु नै कके मेप्ना केला अब ए घटना अनि चाहिँ ज्या ज्या चोक्ना बा हम्बङ्ग माङ याम्बक चोक मेलाङ केरेक थेन बेथा माङ्नु सेवा चोक माङ माङ्नु लेपमी नाकमे क यो भ्रष्टाचार बा पानहा क यो केरेक चोकमा मेन्नुम न याम्बखा पा मेन्नुम न पानहा पामे माङ्नु लेपमी नाक्ना बा अम्बङ केरेकले वे धर्म बारे चाहिँ ए खेनी किराँत धर्मावलम्बी हा बा के अरे धार्मिक आस्थावान व्यक्तिहरूमा पनि यस्ता खालको चाहिँ भ्रष्टाचारका कुरा, यस्ता खालको चाहिँ अनियमितताका कुरा, यस्ता खालको चाहिँ पापमा मेम्बोङना पानहा कक्लरी कुसंस्कार कुनीति हाङ गिजोगुमा गएबी आम्मेतङ पान आम खाखेदङ खाले टेङजुमले मेबातले बेला अनि सेखाबा ना सिरमङल ना सामथा तर ना सामथा र पोङगनु अनि केरेकले विश्व किराँतीहरूको चोलुङ अथवा हाम्रो चाहिँ के अरे एउटा धर्मगुरुज्यू उहाँहरूलाई समेत हामीले हाम्रो कार्यशैलीले गर्दा हाम्रो चाहिँ केही क्षणिक लोभ लालच र हाम्रो अहम हाम्रो घमण्डले गर्दाखेरि उहाँहरूलाई समेत आँच हुने खालको कार्य हामी नगरौँ भन्ने खालको समेत मैले सम्पूर्णमा हार्दिक अनुरोध गर्दै फेरि पनि गुरुआमा मङ्ग्यम आङ्सीमाङमा साबा पवित्र हाङमा लिङ्देनज्यूको 69औं जन्मोत्सवमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो यरी यरी नोगेन।